यत्रो 3 वर्षको रिलेसनलाई एकैचोटि उहाँले पुलिस स्टेसनमा रोइला गरिदिनु भयो क्या। शिल्पाजी किन गलत ठाने भन्दाखेरि महिला हिंसा सधैँ आउनुभयो भन्नुभएको थियो नि, आजसम्म त बोलेको सुनिएन नि त। अहिलेको हिसाबमा म दुवैजनालाई राम्रो पक्षले हेर्दिनँ। हिसाबले बाउ बाउ भन्दा भन्दै बाउको हिसाबसँग किन बिहे गर्नुभयो हैन? धन्यवाद। अनि सम्पूर्ण रेश्मा केसी भनेर चिन्नुहुनेलाई मेरो नमस्कार पनि छ।
फिल्मी क्षेत्रमा, फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ है।
हजुर,
पछिल्लो समयमा के छ यहाँको व्यस्तता?
व्यस्तता अहिले म चाहिँ खासै म्युजिक भिडियोहरूमा व्यस्त नै छु होइन। अब मुभी गर्ने प्लानिङमा पनि छु।
पछिल्लो समयमा मुभी प्लानमा हुनुहुन्छ, पहिले पनि मुभी गरिसक्नु भयो भन्ने जस्तो
यो चाहिँ धेरै वर्ष भन्दा नि 4-5 वर्ष अगाडि 2 दुना 5 भन्ने मुभी गरेँ, अनि AK-47 भन्ने मुभी गरेँ, अनि लभ इन चाइना बोर्डर भन्ने मुभी गरेँ, अनि त्यसपछि ग्यापिङमा चाहिँ म्युजिक भिडियोहरूमा मात्रै व्यस्त भएँ।
कस्तो टाइपको म्युजिक भिडियो गर्नुहुन्छ अहिले? हुन त अहिले त तिजको माहौल छ, त्यतातिर त हुनुहुन्न होला यहाँ है?
तिजको माहौलमा म तिजको म्युजिक भिडियोहरूमा व्यस्त हुन पाइनँ, किनकि मलाई त्यति इन्ट्रेस्ट पनि लाग्दैन। अरू चाहिँ म समग्रमै गर्छु।
गर्नुहुन्छ। पछिल्लो समयमा एउटा सरपस्टै बजारभरि एउटा शिल्पा र छविको विषयमा चर्चा परिचर्चा, कतिपय कुराहरू पोजिटिभ, कतिपय कुराहरू नेगेटिभ आइरहेछन्।
हजुर,
यहाँको पनि एउटा फेसबुक स्ट्याटस हेर्दाखेरि 99% शिल्पा पोखरेल गलत भन्ने जस्तो कुरा गर्नुभएको थियो।
मैले चाहिँ आफ्नो जानकारी भन्दा पनि विचार व्यक्त गरेको होइन। धेरै दिनदेखि म हेरिरहेको छु, मिडियाहरूमा पनि हेरिरहेको छु, न्युजहरू पढिरहेको छु। त्यो अनुसार चाहिँ म यत्रो दिनसम्म त बोल्न खासै मन लाग्ने, अर्काको अरूको घर परिवारमा किन उयो बोल्ने भनेर त्यस्तो लागेन। अनि हिजो चाहिँ एउटा मिडियामा हेर्दाखेरि एकदमै मन छोयो क्या मलाई। अनि छवि बा पनि रोएको देखेँ होइन। अनि शिल्पाजी चाहिँ पहिला चाहिँ यत्रो 3 वर्षको रिलेसनलाई एकैचोटि उहाँले पुलिस स्टेसनमा रोइला गरिदिनु भयो क्या। अनि मलाई अलिकति चित्त बुझेन, अनि त्यही भएर मैले स्ट्याटस लेखेको हो।
तपाईँ शिल्पासँग भेटघाट पहिले त्यस्तो कामहरू केही गर्नु भएको छ?
काम चाहिँ गरेको छैन, अहिलेसम्म काम गरेको छैन, तर उहाँ मलाई मनपर्ने कलाकारमा पर्नुहुन्छ, राम्रो लाग्छ, त्यही नै हो।
राम्रो लाग्छ।
हजुर, भेटघाट अहिलेसम्म भएको छैन।
भेटघाट भएको थियो कि थिएन? भएको छैन। के लाग्छ तपाईँलाई, जस्तो 99% गलत भनेर यहाँले त निर्णय गर्नुभयो, तर त्यो भित्रका कमी कमजोरीहरू औँलाएर अथवा त्यो मिडियाको कुरा मात्रै हेरेर कि यो अलिकति खुलाइदिनुहोस् न त कारण चाहिँ तपाईँको।
आन्तरिक त मलाई थाहा भएन, अब सबैलाई जजमेन्ट गर्नलाई उहाँले मौका दिनुभएको छ, त्यो हिसाबले चाहिँ मैले पनि अलिकति मूल्याङ्कन गरे अनुसार उहाँहरूको पहिला पहिलाको इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ शिल्पाजी तपाईँको बिहे भएको हो त भनेर मिडियाले सोद्धाखेरि होइन, त्यस्तो खासै केही पनि होइन, अब सुटिङबाट ढिला आउँदाखेरि कहिलेकाहीँ गाडीमा घर छोडिदिनुहुन्छ, त्यस्तो खासै केही पनि होइन, एउटा निर्माता र कलाकारको हिसाब मात्रै हो भन्नुहुन्थ्यो होइन। अनि अब त्यो हिसाबमा अब मलाई चाहिँ त्यही लागेर स्ट्याटस लेखेको हो। शिल्पाजी किन गलत ठाने भन्दाखेरि 3 वर्षदेखि उहाँले यो जुन महिला हिंसा सधैँ आउनुभयो भन्नुभएको थियो नि, आजसम्म त बोलेको सुनिएन नि त। अनि अब जब 6 महिना अगाडि चाहिँ उहाँले जब बिहा दर्ता गर्नुभयो रे, अब त्यो हिसाबले चाहिँ अहिले चाहिँ अचानक यो रोइला गर्नुपर्ने कारण मैले खासै देखिनँ क्या। उहाँको विशेषता नै अहिले चाहिँ देख्दै देखिनँ मैले, त्यही भएर लेखेको हो स्ट्याटस चाहिँ।
तपाईँ पनि एउटा नारी हुनुहुन्छ होइन, नारी हो, उहाँको एउटा नारीको पीडा दर्शाइराख्नु भएको छ।
हजुर,
फेरि नारीले नारीलाई सपोर्ट गर्ने पनि धेरै हुनुहुन्छ, तर पनि यहाँको विचार नारी नारीलाई गर्ने व्यवहार पनि अथवा उहाँ छविजीलाई चाहिँ कस्तो प्रकारले हेर्नुहुन्छ त? उहाँलाई नारीको नारीको हिसाबले कसरी हेर्नुहुन्छ, छविजीलाई कसरी हेर्नुहुन्छ यहाँको विचार?
मैले अहिलेको हिसाबमा म दुवैजनालाई राम्रो पक्षले हेर्दिनँ, किनभने छविजी कस्तो भनेर जाने शिल्पाजी पनि उस्तै हो र ती तिनजना बुढी बुढी भनौँ या श्रीमती नटिक्दा नटिक्दै पनि आफ्नो छोरी समान शिल्पाजीलाई लिएर आउनु छवि बाको पनि गल्ती हो भन्ने लाग्छ।
रेखा थापाको पनि केही कुरा जोड्नु भएको थियो त्यहाँनिर हजुरले।
जोडेको छु उहाँलाई। मैले किन जोडेको छु भन्दाखेरि रेखा दिदी चाहिँ शिल्पाजीको अगाडि म एउटा कलिउडको क्विन पनि सोध्छु होइन, र एउटा पारिवारिक हिसाबले चाहिँ जब 12 वर्षसम्म उहाँले छवि बासँग बिताउनु भएको पलहरूलाई होइन, उहाँले नारी हिंसामा पनि भयो भन्ने सुनिएको थियो, उहाँले कहिले यसरी दर्शाउनु भएन नि त। के अरे न पुलिस स्टेसन गएको सुनियो न न्युजमा आएको सुनियो, उहाँले त राम्रो हिसाबले टेबल टकमा छोड्नु भयो अरे, न सम्पत्तिको विषयमा सुनियो न मुद्दा मामला न होइन केही पनि सुनियो नि त। त्यो हिसाबले चाहिँ म रेखा दिदीको हिसाब पनि जोडेको थिएँ, मैले उहाँको कुरा पनि जोडेको थिएँ।
जस्तो यस्तो हुनु त नपर्ने हो, कलाकारिता क्षेत्रमा यस्तो किन बिगबिगी देखिन्छ होइन? यहाँको विचार, यहाँ पनि एउटा कलाकार हो होइन, भोलि भविष्यको राम्रै कलाकार यहाँ बन्न सक्नुहुन्छ, चर्चित नायिका बन्न सक्नुहुन्छ, यो बारेमा उहाँहरूलाई के सुझाव दिनुहुन्छ? यहाँको सुझाव चाहिँ के छ?
अब कोही कलाकार अब हिरोइनी बनाउनुहुन्छ भन्ने हिसाबले पनि बिहे गर्नुहुन्छ, धेरै स्टार बनौँ अरूको देखेर पनि गरौँ भन्ने हिसाबमा जानुहुन्छ होइन। कोही चाहिँ सम्पत्तिको लोभले जानुहुन्छ र मैले एउटा एजको हिसाबले बिहे गर्नुभएको भन्ने सुन, एजको हिसाबले चाहिँ केही पनि फरक पर्दैन होइन। अलिकति एजेड, अलिकति एजमा डिस्टान्स त भइहाल्छ, लभ मायामा त एज हेर्ने कुरा हुँदैन।
99% गलत भन्नुभयो, 1% किन गलत चाहिँ राख्नुभयो त्यहाँनिर?
1% चाहिँ किन राख्यो भने माया पनि गरेन कि शिल्पाले भन्ने हिसाबले 1% छुट्याइदिएको।
अगाडि तपाईँले भन्नुभयो छविबा चाहिँ मिडियामा आएर रोइसकेपछि त्यो खालको छविबाभित्र पनि केही पीडा होला भन्ने खालको कुरा गर्नुभयो र शिल्पाजी पनि त आएर मिडियामा धरधरी रुनु भएको छ नि त फेरि।
शिल्पाजी रुँदाखेरि चाहिँ मलाई पनि एकचोटि चाहिँ रुन मन लाग्यो, म रोएँ पनि उहाँको इन्टरभ्यू हेरेर होइन।
अनि फेरि पछिल्लो चरणमा आएर 99% गलत भनिदिनु भयो।
तर मैले त गलत किन भने भन्दाखेरि गलत त हुनुहुन्छ उहाँ, किनभने एक त बाउको हिसाब भनेर बाउ भनेर तुल्याइरहनु भएको थियो उहाँले इन्टरभ्यूमा, त्यो हिसाबले बाउ बाउ भन्दा भन्दै बाउको हिसाबसँग किन बिहे गर्नुभयो होइन। र 3 वर्षसम्म महिला हिंसामा सहेको छु भन्नुभयो, किन 6 महिना अगाडि बिहे दर्ता गर्नुभयो, जबकि मिडियामा त उहाँले कहिले पनि फ्ल्यास गर्नुभएको थिएन नि त। त्यो हिसाबले चाहिँ किन गर्नुभयो भनेर मैले 99% उहाँलाई गलत देखेको हो। तर उहाँ इन्टरभ्यूमा त्यो एक्टिङ गरेको टाइपले क्यामेरामा हेरेर उहाँ रुँदाखेरि चाहिँ मलाई पनि एकचोटि रुन मन लागेको थियो।
अनि यहाँले जस्तो छविलाई केही खुलाउनु भएन फेरि स्ट्याटसमा, उहाँ नारीको उमाले मात्रै लेख्नुभयो।
अब उहाँलाई कसरी खुलाउने, अब छवि सरलाई मैले नराम्रो नि भन्दिनँ, अब राम्रो पनि भनेको छैन। उहाँको विषयमा चाहिँ खासै उहाँले किनभने अब गल्ती त हेर्नुहोस् घर परिवारमा जसको पनि हुन्छ, भोलि मेरो पनि हुनसक्छ, जसको नि हुन्छ। सबैले एउटा चड्कनलाई चाहिँ नारी हिंसा भनेर यत्रो रोइला गर्न जरुरी छ जस्तो लाग्दैन, किनभने कम्प्रोमाइजमै उहाँहरूको यत्रो सहमतिमै बिहे भयो होइन, यत्रो अब भयो नि त एउटा, त्यो भएर मैले उहाँलाई चाहिँ खासै गल्ती देखाउन चाहिनँ। उहाँले कानको जाली फुटाउँछु भनेर हान्नु भएको पनि होइन होला जस्तो लाग्छ, केही गल्ती उहाँको नि भयो होला, उहाँले पनि अब पिट्नु भएन म भन्दिनँ, पिट्नु भयो होला, तर कानको जाली नै फुटाउँछु यसलाई मार्छु नै भनेर त उहाँले कुट्नु भएन होला भन्ने लागेर मलाई बोल्न जरुरी लागेन।
उहाँले नि खास के को लागि चाहिँ बिहे गर्नुभयो होला जस्तो लाग्छ तपाईँलाई शिल्पाजीले?
मलाई चाहिँ म के भन्छु भने त्यो विषयमा मलाई 50-50% लाग्छ, किनभने एउटा 50-50 होइन, एउटालाई 25, एउटालाई 50 अनि एउटालाई 25% दिन्छु है।
तिनवटै भन्ने नि न के के
50% चाहिँ रेखा थापा जस्तो स्टार बन्नलाई, 25% चाहिँ सम्पत्तिको लागि, अनि 25% चाहिँ केही हदमा दया र माया लागेर पनि हो कि भन्ने लाग्यो,
पैसा होइन, दया लागेर बिहा नै त गर्दैन नि कसैले पनि।
माया लागेर हो कि भन्ने लाग्यो।
एकदम तपाईँको पनि कुरा गरौँ, अहिलेसम्म कतिवटा म्युजिक भिडियो यहाँले बजारमा ल्याइसक्नु भएको छ?
मैले 55-60 एराउन्ड भइसक्यो।
त्यसपछि अहिले निरन्तरता म्युजिक भिडियोमै हुनुहुन्छ यहाँ।
निरन्तरता म्युजिक भिडियोमै हुन्छ।
धेरैले मन पराउनुहुन्छ नि यहाँलाई त है?
मन पराउनुहुन्छ। केटी भएको के काम त त्यसो भए, मनै नपराउने भए त एउटा केटी भएर जन्मेको के काम?
अहिले त फेसबुक, ट्विटर यति सामाजिक सञ्जाल छ, के छ I love you भन्नेको सङ्ख्या त निकै धेरै होला नि, कतिजनाले भन्नुभयो अहिलेसम्म?
जाना भनेर गर्नै सक्दिनँ म। धेरै नै अफर भन्नाले लभको त्यो एउटा जुन प्रपोज हुन्छ नि त्यो चाहिँ धेरै नै आउँछ, आउन त।
यहाँ त प्रेम प्रपोज पहिला नै एक्सेप्ट गरिसक्नुभयो भन्ने जस्तो कुरा आयो नि त होइन?
एक्सेप्ट गरिसकेँ हल्का।
बिहे गर्ने योजना हो?
छैन, अहिले सोचेको छैन।
फिल्मभन्दा फरक व्यक्ति भन्नुभयो यहाँले बाहिर इन्डस्ट्रीको, किन फिल्मभित्रकै व्यक्ति डाइरेक्टर होला, निर्देशकहरू, त्यहाँको हिरोहरूसँग किन यहाँको चाहिँ त्यो भएन?
खासै मन नमिलेर पनि हुनसक्छ, धेरै अब लिङ्कमा धेरैमा नबसेर पनि हुनसक्छ, त्यही भएर नै होला।
हुन त के भन्छ भने बाहिरको मान्छेहरूले यो फिल्मतिर लाग्ने मान्छेहरू त्यति विश्वास गर्दैनन्, हत्तीपत्ती बिग्रिएको हुन्छ भन्ने छ, यहाँको धारणा के छ?
बिग्रिएको उहाँहरूको सोचाइ हो होइन। कुनै पनि फिल्डमा बिग्रिनलाई होइन, अब यो फिल्डलाई मात्र नाम दिनु पर्दैन, कुनै पनि बिग्रिने मान्छे सबै नै फिल्डमा बिग्रिरहेका हुन्छन्। त्यही भएर उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो फिल्डलाई मात्र यसरी औँलो नउठाइदिनु होला होइन। सबैजना बिग्रेको, कुही एउटा बोरामा सबै एउटा आलु कुहियो भनेर सबैजना आलु कुहिएको हुँदैन भन्न चाहन्छु, त्यही नै।
फिल्महरू गर्दै म्युजिक भिडियो गर्दै गर्दाका केही रमाइला पलहरू छन्, कस्तो कस्तोसम्म यहाँले चाहिँ ड्रेसअपमा होइन कथाले मागेअनुसार कस्तो कस्तो ड्रेसअप गरेर अहिलेसम्म भिडियोहरू खेल्नु भएको छ?
कथाले मागे अनुसार म टिपिकल होइन एउटा नेपाली छोरी जस्तो नै भएर धेरै जस्तो खेल्न पाएको छु, त्यो मेरो भाग्यको कुरा पनि हो। र त्यस्तो धेरै सम्झिनै पर्ने त्यस्तो ड्रेसहरू लगाएर मैले खेलिनँ।
हट सेक्सी भन्ने टाइपको कुराहरू हुन्छ नि,
छैन छैन छैन, आउने दिनहरूमा हुनसक्छ, तर अहिलेसम्म त्यस्तो सेक्सी ड्रेस लगाएर खेलेको छैन।
अनि कथाले माग्यो भने तपाईँ बिक्नीमा खेल्नुहुन्छ कि खेल्नुहुन्न?
बिकिनी पनि हेरेर हुन्छ नि त, अब त्यो
हेरेर मतलब बिक्नी त बिक्नी नै हुन्छ नि, त्यसमा के हेर्नु पर्यो?
कथाले माग्यो भने कथा सुन न, कथाले माग्यो भनेर त्यो पात्रले न्याय दियो भने गर्छु।
खेल्छु भन्नुहोस् अथवा खेल्दिनँ।
गर्नुहुन्छ। अनि यो अहिलेसम्मकै रमाइलो पल केही छ बिर्सिनै नसक्ने यो सुटिङहरू गर्दै गर्दा, त्योभन्दा अरू कुराहरू?
त्यस्तो अहिलेसम्म त्यस्तो खासै केही पनि छैन, बिर्सिनै नसक्ने मुमेन्ट त भएन खासै।
जस्तो अहिले तपाईँले पछिल्लो समयमा एउटा अवार्डहरू प्रदान भइरहेको छ नेपालमा पनि, ठुलो ठुलो अवार्डहरू होइन, त्यसमा त्यस्तो अवार्डहरू केही पाउनु भएको छ यहाँले?
हजुर, अवार्डहरू हेर्नुहोस् है, अब म यस्तो भयो मेरो यो म्युजिक भिडियोको अवार्डमा धेरै ठाउँमा म परिसकेँ। अनि अहिले चाहिँ अवार्ड किनबेच हुन्छ अरे भन्ने सुन्छु बजारमा होइन। अब हुन त मागेकै भए पनि रेश्माजी यति लाग्छ भने भए त म पनि घुस खुवाएर भए पनि अवार्ड किन्थेँ।
फारम भर्नु भएको छ कुनै अवार्डहरूमा?
छ धेरै फारम पनि भरेको छु, नोमिनेसनमा पनि परेको छु 4-5वटा अवार्डहरूमा होइन। उहाँले आज तपाईँले त पाउनुहुन्छ, आज अवार्डमा चाहिँ इन्भल्भ हुनु होला भनेर बोलाउनु पनि हुन्छ, अनि होला नि त भनेर गइन्छ। तर हिजो अस्ति आउनुभएको बहिनीहरू भाइहरूले पाउनुहुन्छ होइन। म जब कि यो एउटा 7 वर्ष आधारित छु म यो फिल्डमा, तर म जहिले नोमिनेसनमा पर्छु, तर अहिलेसम्म अवार्ड पाएको रेकर्डै छैन। के भन्ने, किनबेच नै हो, म त ठोक्का गरेर भनिदिन्छु यो किनबेच नै हो।
यसलाई के मान्नुहुन्छ त, किनबेच नै हो? अर्को कुरा, जस्तो मोडलिङ गर्नेहरूलाई निर्देशकहरूले के केही त्याग गर्नुपर्छ खेल्नलाई भन्ने कुराहरू पनि गर्छन् र यस्तो यहाँलाई आएको छ कतैबाट
अहिलेसम्म त्यस्तो घुमाउरे कुरा त धेरै सुनियो होइन, सुनियो पनि, सुन्नमा आए पनि, तर त्यस्तो के भन्ने अब
कल आएर त्यस्तो यहाँलाई कसैले भन्नु भएको छ कि छैन?
मलाई त्यस्तो डाइरेक्ट त आएको छैन। घुमाउरे कुरा त धेरै सुनिन्छ, सुनियो पनि होइन, तर अहिले मलाई चाहिँ त्यस्तो परेको छैन।
उहाँहरूले भन्ने अर्को कुरा पनि छ, जस्तो कार्यक्रममा कतिको हिँड्नुहुन्छ यहाँ, साङ्गीतिक कार्यक्रमहरू हुन्छन् बेला बेलामा देश विदेशमा,
देश विदेशबाट पनि अफर पनि आयो, मेरो अनलकको कुरा हो या के नमिल्या हो। जापानबाट पनि मलाई अस्तिको टाइममा आएको थियो, भिजा लागेन होइन। तर त्यस्तो नेगेटिभ पोइन्ट लिएर मलाई कहिले पनि गर्नु भएको छैन। सायद अब उहाँहरूले के सोच्नु भएको छ थाहा भएन।
कहिलेकाहीँ भन्नुहुन्छ अरे कि आयोजकले त्यहाँ गयो भने हाम्रो जिम्मा हुनुपर्छ, हामीसँगै बस्नुपर्छ भन्ने खालका कुराहरू आउँछन् आयोजकले भन्ने कुराहरू छ भन्ने,
त्यसरी प्रोग्रामको अफर पनि आएको छैन, त्यस्तो टाइपले मलाई धेरै प्रोग्रामको अफर पनि आएको छैन। जुनबाट आयो मेरो भिजा पनि लागेन र त्यस्तो टाइपको कुरा मसँग भएको पनि छैन।
त्यस्तो भएको छैन। पछिल्लो समयमा कसैले भनिहाल्यो भने के उत्तर दिनु होला त्यसको
त्यो उत्तर मेरो ठाउँमा अरू नै रोज्नु होला भनेर दिन्छु।
दिनुहुन्छ? र यहाँलाई हामी अब फेरि अन्त्य अन्त्यतिर पनि छौँ। एउटा कुरा अघि हामी एउटा त्यही प्रसङ्ग लिएका थियौँ जुन तपाईँको स्ट्याटस देखेर फेसबुकमा शिल्पा छविको र रेखा थापाको कुराहरू, पैसाको कुराहरू आएको थिए होइन। अब के भन्नुहुन्छ शिल्पालाई केही दिने सुझाव छ यहाँको पर्सनल्ली सुझाव?
शिल्पा दिदी भन्न चाहन्छु, शिल्पा दिदीलाई म सम्मान पनि गर्छु र छविबालाई पनि हाम्रो जगत सिने जगतले नै सम्मान गर्नुहुन्छ होइन। तर आजसम्म उहाँको चारवटा श्रीमती, उहाँ शिल्पाजी चारौमा पर्दाखेरि आजसम्म
होइन, चारौँमा हुँदा पनि तपाईँको यो जुन फिल्मी जगत, कलाकारिता जगतले उहाँलाई अझै पनि सम्मान गरिराख्नु भएको छ,
सम्मान गरिरहनुहुन्छ उहाँलाई, भोलिका दिनमा पनि गर्नुहुन्छ, आउने दिनमा पनि गर्नुहुन्छ।
यो कमजोरी हो कि के हो त? यो तपाईँहरूको नजरमा यो कमजोरी हो कि के हो खास?
कुन कुरालाई कमजोरी भन्नुभयो?
यो छविजीको
छविजीको कमजोरी चाहिँ बिहे गर्नु कमजोरी नै हो।
4-5वटा ल्याए पनि यो कलाकारिता क्षेत्रमा चाहिँ कमजोरी नमान्ने नै हो कि के हो खास?
4-5वटा होइन, अब त्यस्तै कुरा गर्ने हो भने त सुन्नमा, मिडियामा सुन्नमा आए अनुसार त दिदीको पनि दुईवटा हो भन्ने कुरा सुनिएको छ होइन।
होइन, दुईवटा र चारवटा डिफ्रेन्स
डिफ्रेन्ट, अब केटा मान्छे र केटी मान्छेमा फरक पनि भनेर छुट्याइन्छ नि त त्यसो भए त होइन र। अनि त्यो भएर छवि बाको मिस्टेक चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि यति तिनजनाले यति धेरै यति धेरै काण्डमा पर्दा पनि उहाँले अझ पनि शिल्पाजीलाई एक्सेप्ट गर्नु भनेको उहाँको गल्ती हो। र आफूभन्दा हिजोको दिनमा बाउ समान बाउ समान भनेर मेरो रिलेसनमै छैन भनेर अहिले 81 टेबल टक या त कम्प्रोमाइज नगरिकन एउटा पुलिस स्टेसनमा यस्तो कुरा लिएर आइदिनु भनेको यो जोकको कुरा पनि होइन, एउटा हुन्छ नि, यो त एकदमै छवि बाको पनि बेइज्जतीको कुरा हो, उहाँको बेइज्जतीको कुरा हो। त्यही नै हो। अब के भन्नु यो विषयलाई म के सजेसन गर्न चाहन्छु भने घर झगडा सबैजना घर सबैको घरमा हुन्छ, कम्प्रोमाइज कसरी गर्ने भन्ने कुरा हो। र पनि अब यो झापडलाई महिला हिंसामै नलिउँ होला भन्न पनि चाहन्छु होइन। त्यस्तो त धेरै धेरै नै यो मिडिया जान नसकेका ठाउँ, मिडियामा आएर बोल्न नसकेका मान्छेहरूलाई पनि त धेरै हिंसा परेको छ नि, उहाँहरूलाई पनि त धेरै गाह्रो भएको छ होला। तपाईँहरूलाई त मिडियाले सपोर्ट गरेर पो तपाईँहरूको त यति धेरै चर्चा पाइरहेछ। भोलि ब्याकग्राउन्डमा हेर्नुहोस् त कतिजनाले कति मान्छेले चाहिँ हिंसा सहिरहनु भएको छ।
होइन भनेपछि के झापड सहेर बस्नु पर्थ्यो?
सहनु पर्ने होइन। एउटा अहिले जुन अब छविबाले भन्नुभएको छ हानेकै छैन भन्नुहुन्छ, उहाँ भन्नुहुन्छ क्यामेरामा हेरी हेरिकन एक्टिङ गरे जस्तो गरेर मलाई पीडा भइरहेछ भन्नुहुन्छ। अब यो हिसाब म के भन्न चाहन्छु, छविबाले त उहाँ भित्र गएर कम्प्रोमाइज पनि त गर्नुभयो अरे नि त, पुलिसको अगाडि माफी पनि माग्नु भयो भनेर सुनिन्छ होइन। अझै पनि मिडियाहरू मार्फत शिल्पाजी घर आउनुहोस्, I love you भनेर देखेर मन पनि छुन्छ हामीलाई पनि होइन, हुन्छ नि। अब सबै दुईजनाकै पक्षबाट फिलिङ छुँदाखेरि चाहिँ म के भन्न चाहन्छु भने कम्प्रोमाइजतिर लाग्नुहोस्। यो दुनियाँ जगतलाई हँसाएर के पाउनुहुन्छ त तपाईँहरूले? आफ्नै बेइज्जती त भइरहेछ तपाईँहरूको विषयमा हुन्छ नि। अब मान्छेहरूलाई किन बोल्ने मौका दिनुहुन्छ भन्न चाहन्छु म, त्यही नै हो।
सोध्न छुटाएका केही कुरा छन् भने दर्शकहरूलाई राख्न सक्नुहुन्छ।
सोध्न छुटाएका कुरा केही पनि छैन हजुर होइन। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँ सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद, दुई मौका दुई शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।